अदालतको आदेशसँगै न्यूरोडको फुटपाथ विस्तारले निरन्तरता पाएकाले बालेनलाई मिल्यो राहत। त्रिशूली नदीमा बेपत्ता मध्ये 11 जनाको शव भेटियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले नयाँ सडकमा थालेको फुटपाथ सडक पेटी विस्तारको काम निरन्तर गर्न पाउने भएको छ। महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश भएपछि कामलाई निरन्तरता दिन बाटो खुलेको हो। सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। त्यसपछि काम रोक्नका लागि उसले 13 गते र 16 गते गरी दुईवटा पत्र समेत पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। संविधानको व्यवस्था, कानुनका प्रावधान, सडक नीति र मापदण्ड समेतलाई दृष्टिगत गर्दा निवेदक महानगरपालिकाले सञ्चालन गर्न लागेको फुटपाथ सडक पेटी विस्तार सम्बन्धी योजना सञ्चालन एवं सम्पन्न गर्न रोक लगाउने गरी विपक्षी सडक डिभिजन कार्यालय काठमाडौँबाट निवेदक काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयका नाममा प्रेषित गरेको मिति 2081 साल 2 महिना 13 गते चलानी नम्बर 1808 र मिति 2081 साल 02 महिना 16 गतेको चलानी नम्बर 1830 को पत्र प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 को 10 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। आदेशमा भनिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालो पत्रे समेत भत्काइसकेको थियो, तर सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गर्नुका साथै पछि महानगरपालिकाले काटेको कालो पत्रे पनि टालेको थियो। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले उच्च अदालतको आदेशको स्वागत गरेका छन्। आदेशसँगै सडक डिभिजनको अवरोध अब निस्तेज भएको उनको भनाइ छ। महानगरले न्यू रोडमा काम गर्दा भौतिक रूपमै आएर सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेको थियो। अदालतको आदेशसँगै सडक डिभिजनको हस्तक्षेप निस्तेज भएको छ। अब महानगरले आफ्नो काम यही आदेशको सम्मान गर्दै अघि बढाउने भएको हो। दर्शकबिन, उता त्रिशुली नदीमा बेपत्ता भएका यात्रुमध्ये अहिलेसम्म 11 जनाको शव भेटिएको छ। चितवन नवलपरासीको गैँडाकोट, त्रिवेणीको सुस्ता र गण्डक नहरमा गरी ती शव भेटिएका हुन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार शनाखत हुन नसकेका शवहरूमध्ये 3वटा भरतपुर अस्पताल र 3वटा परासी अस्पतालमा राखिएको छ। पहिचान भएपछि ती शव पोस्टमार्टम गर्दै परिवारलाई बुझाइने बताइएको छ। शुक्रबार भएको दुर्घटनापछि अहिलेसम्म फेला परेका शवहरूमध्ये शनाखत भएकामा भारत बेतियाका सजात अन्सारी, रौतहटका प्रकाश ठाकुर, चितवन माडीका विकास परिवार, सर्लाही बरथवाका रमित कुशर माझी र भारत बिहारका ऋषि पाल रहेका छन्। यता दुर्घटनाग्रस्त बस अझै भेट्न सकिएको छैन। आज चौथो दिन पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले खोजी कार्य जारी राखेका छन्। आइतबार चितवन पुगेका गृह सचिव एकनारायण अर्यालले बस खोज्न अब भारत र चीनबाट विशेष उपकरण ल्याउने तयारी भइरहेको बताएका छन्। गत शुक्रबार बिहान काठमाडौँदेखि गौरको बस र वीरगञ्ज काठमाडौँको बस भरतपुरको सिमलतालबाट त्रिशुलीमा खस्दा बेपत्ता छन्। पहिरोले बगाएर बेपत्ता भएका उक्त बसमा 65 जना यात्रु थिए, जसमध्ये 3 जना पौडिएर बाँच्न सफल भएका छन्।